जस्तो नेपालबाट चाहिँ कम रेटमा विद्युत इन्डिया जाने अनि इन्डियाबाट चाहिँ त्यही विद्युत चाहिँ हामीले महँगो रेटमा चाहिँ खरिद गरेर प्रयोग गरिरहेका छौँ भन्ने कुरो छ।
होइन, त्यस्तो कुराहरू कोही बेला अब जस्तै हामीले अब खिम्ती हाम्रो चाहिँ दोलाखा रामेछाप खिम्तीको आयोजनामा पनि डलरमा चाहिँ हामीले चाहिँ एग्रिमेन्ट गरिरहेको थियो। कोही बेला कस्तो भने बाटोले गर्दाखेरि पनि अब समयले गर्दाखेरि त्यस्तो कामहरू भएको हो होइन। अब त्यस्तो खासै अब त्यस्तो हुँदैन। अब अहिले हामीले त इन्डियालाई त हामीले चाहिँ अहिले हामीले पनि दिइराखेको छु।
कति दर रेटमा दिनुभएको छ हजुर
8 रुपियाँ 51 पैसा जस्तो लाग्छ मलाई।
उताबाट ल्याउँदा?
उताबाट ल्याउँदाखेरि अब त्यो परिस्थितिले के पर्छ व्यापार हो।
भनेको 12 भन्दा 11-12 सम्म पुग्न सक्छ।
अब त्यस्तो अब त्यतिखेर अब त्यो परिस्थितिले के तरिकामा पर्छ, अब त्यो उनीहरूले अब व्यापार त व्यापार हो नि होइन, व्यापारमा कस्तो तरिकाले ट्याप पारेर उसले बेसी लिनु पनि सकिन्छ र कममा दिनु पनि सकिन्छ। जस्तै अब हामीलाई अहिले तेलको विषयमा पनि डिजेल पेट्रोल ग्यास अब हरेक 15 तारिक र 1 तारिकमा अब कहिले बढाएर पठाइदिन्छ, कहिले घटाएर पठाइदिन्छ। व्यापारमा त्यस्तो खासै यो कहिले अब त्यो भनौँ न व्यापारमा चाहिँ लङ टाइमको एग्रिमेन्ट हुँदैन। अब त्यसलाई चाहिँ कोही बेला हामीले बेसी लिने, कोही बेला घटी लिने। अब हामीले त बेसी अब तलबाट जे पठायो त्यो रेट लिने हो। र कोही कोही बेला हामीले उनीहरू बत्ती किन्दाखेरि उनीहरूले बेसीमा पनि लिएको होला र अब त्यस्तो खास हुँदैन। अब त्यस्तो काम हामी
अब हामी थोरै विद्युतसँगै जोडिएको कुरालाई लिएर कुलमान घिसिङसँग रिलेटेड कुरा गरौँ होइन।
हजुर हजुर।
उहाँलाई हटाउने निकाल्ने भन्ने एक किसिमको हल्ला छ कि बजारमा, यहाँको मन्त्रालयले चाहिँ अब किनभने
खै मलाई त म 18 गते 2 महिना पुग्छ यो मन्त्री भएको। खै मैले त त्यस्तो कुराहरू सुनेको छैन। खै हाम्रो मन्त्रीज्यू र म कुलमानजी चाहिँ अब हिजो पनि मिटिङ थियो, हामीहरू दिनमा एउटा दुईवटा मिटिङ भइरहन्छ। करिब करिब कुलमानजीसँग चाहिँ हामीले चाहिँ भोटेकोशी 2 को म पनि गएँ, म भोटेकोशी 2 मा जाँदैछु। भोटेकोशी 2 मा चाहिँ हामीले 102 मेगावाटको बत्ती चाहिँ हामी करिब हामी यो 25 गतेभित्रमा सबै रेडी भएर हामी यो दसैँ पछाडि त्योहार अगाडि तुरुन्तै हामी चाहिँ सामान्य प्रधानमन्त्रीज्यूलाई हामीले समय नै भनिसकेको छु। त्यो हामी चाहिँ त्यहाँ उद्घाटन गर्छ। 102 त्यहाँ छ। जस्तै हामी सान्देनमा माथि 100 चान्चुङको छ। हामी मङ्सिरसम्ममा, मङ्सिरभन्दा हामी 550 मेगावाट, हामी 250 मेगावाट नेपाल विद्युत प्राधिकरणकै नै उत्पादन हुन्छ।
हजुर
300 मेगावाट प्राइभेट सेक्टरको चाहिँ हाइड्रो पावरहरू हामी बाल्छौँ। त्यहाँ पनि वाद विवाद थियो भोटेकोशी 2 मा पनि। अब त्यो जनताहरू चाहिँ विद्युत प्राधिकरणको वाद विवाद थियो। हाम्रो चाहिँ मन्त्रीज्यू फुलमन्त्री दीपक खड्का, म कुलमानजी, हाम्रो चाहिँ नेता आदरणीय दाई मोहन बस्नेतज्यू गए। हामीले गएर त्यहाँ पनि सबै समाधान गरेर अहिले 2 किलोमिटर तार तान्ने काम, भित्र चाहिँ सफा गर्ने काम हामीले चाहिँ कामहरू गरेका छौँ। त्यसमा हामीहरू अगाडि बढेर कामहरू हामी छिटो सिद्धाएर हामी चाहिँ बाल्ने। हामी 20 गते प्रधानमन्त्रीज्यू, सामान्य प्रधानमन्त्रीज्यू सिक्टा सिँचाइमा नि हामीले 4.5 मेगावाटको होइन बत्ती बलिसकेको छ, त्यो उद्घाटन गर्नलाई जाने।
सुरु बलिसकेको छ होइन,
अब जस्तै रामेछापको मरिन डाइभर्सनमा रामेछाप त्यसमा 31 मेगावाटको एउटा, 20 मेगावाट 51 मेगावाटको छ।
सिन्धुली र रामेछापको
अब त्यसपछि गएर चाहिँ 46 मेगावाटको चाहिँ भेरी डाइभर्सनमा छ। 4को चाहिँ हामी चाहिँ सिक्टा सिँचाइमा छ। 4 र चाहिँ तपाईँको 50 भयो, 50 र त्यो दुईवटा गर्दाखेरि मरिन गर्दाखेरि 100, हामीले कमसेकम 100 मेगावाटको बत्ती बल्दाखेरि हाम्रो चाहिँ ऊर्जा मन्त्रालयलाई चाहिँ त्यो पैसाले नै हामी चाहिँ त्यहाँको फाइदा राम्रो छ।
कतिसम्मको फाइदा हुन सक्छ?
त्यो यो हामीले एउटा कुरा अरू कुरा यसमा यति बत्ती बाल्यो भने हामी ऊर्जा मन्त्रालय अन्तर्गतको कर्मचारीलाई मात्र होइन कि त्यो सबै कर्मचारीलाई त त्यहाँको राज्यको आम्दानी नभइकन त्यो पैसाले पुगेर नै राज्यलाई पैसा दिनु हामी सकिन्छौँ।
अब अन्तमा हामी कार्यक्रमको अन्तिम चरणमा छौँ होइन। यहाँ चाहिँ अब एउटा अनुभवी, एउटा पाएको नेता होइन,
म अहिले मन्त्रालय जेठो नागरिक पनि हो फेरि, किन मन्त्रीज्यू मभन्दा भाइ नै हो।
जेठो है मन्त्रालयको,
अब 58 वर्ष कटेपछि सब कर्मचारी रिटायर हुन्छ होइन, म त 58 कटिसक्यो, म त्यहाँ अहिले मन्त्रालयको जेठो नागरिक पनि हो।
यहाँलाई चाहिँ कस्तो लाग्छ अहिलेको नयाँ राजनीतिक दल होइन, नयाँ पार्टी, नयाँ युवाहरूको जोस जाँगर यहाँले को दृष्टिकोणमा चाहिँ कस्तो लाग्छ?
अब यस्तो छ, अब नयाँ पार्टीहरू साथीहरू अब आउनु भएको छ, उहाँले राम्रै काम गरेको जस्तो लाग्छ, गर्नुपर्छ अहिले युवा साथीहरूले भन्ने कुरा हो। तर उहाँहरूको अब यो कहिलेकाहीँ अब उहाँहरूले लागेको कुराहरूमा त्यति अब सफल हुन्छ जस्तो अर्कोचोटिमा। यहाँ त तपाईँको 70 मा पनि राष्ट्रिय प्रजा पार्टी कमल थापाले गाई चिन्हबाट 24वटा सिट ल्याएको थियो त, होइन। त्यो 24 सिटले गर्दाखेरि आज बागमती प्रदेशको जनतालाई कति दुःख पाएर कमल थापा उप प्रधानमन्त्री हुँदाखेरि आज चाहिँ हेर्न लग्यो होइन, यो बागमती प्रदेशै हेर्न गयो नि त। त्यो हिसाबले राजा आयो राजा आयो राजा आयो भनेर त एकचोटि त 70 मा संविधान बन्ने बेलामा, बनाउने बेलामा त धेरै ठुलो राजा आयो, अब नेपालमा राजा फर्क्यो भन्ने कुरा 24 सिटले ठुलो गुनासो गरेर चाहिँ देशव्यापी गराएको थियो नि।
हल्ला धेरै हो।
मेची महाकाली चाहिँ अझै गाडीमा गाई हालेर हिँड्ने, अब त्रिभुवनको चाहिँ अब चाहिँ फोटो हालेर मेची महाकाली सारा घुमेको थियो नि होइन, खै राजा त आएन। त्यस्तै अहिलेको साथीहरूको नि अहिले हाइट हाइट गरेको छ। अब 84 चुनावमा सायद साथीहरूको त्यतिखेर देखिहाल्छ नि, त्यतिखेर अब त्यसलाई धान्नु सक्नु पऱ्यो कि साथीहरूले त्यो समयको लागि।
त्यो समयसम्म धान्न सक्नु।
त्यो समयमा नि यस्तै 20वटा सिट जित्ने, 21वटा सिट जित्ने, अब यस्तो भयो भने त साथीहरूले भविष्यसम्म राजनीति चाहिँ बन्छ। अब त्यो बेला फेरि जिरो भएर हिँड्नु पऱ्यो भने त गाह्रो हुन्छ साथीहरूलाई।
अब यहाँकै राजनीतिको विषयमा कुरा गरौँ होइन, यहाँसम्म आइरहँदाखेरि अबको राजनीति अब 84मा के छ यहाँको विचार?
होइन, मेरो विचार त के छ भने रामेछापमा अब सबभन्दा पहिला पार्टीले पत्याउनु पऱ्यो। अब पार्टीले पत्याएछ भने चुनाव लड्नु पनि तयारी छु होइन। पार्टीले चाहिँ अब तपाईँ लड्नु न अरूलाई दिनुहुन्छ भने म सहयोग गर्नु पनि तयारी छु। म पार्टीको निर्देशनभन्दा बाहिर गएर म गर्दिनँ।
भनेको आफ्नो व्यक्तिगत एउटा इच्छा हुन्छ नि त, म यहाँसम्म जाने मेरो इच्छा छ होइन, एउटा एक किसिमको
होइन, मेरो इच्छा त मैले त पार्टीको हेर्ने भने मेरो उमेरले हेर्ने भने त मेरो इच्छा सबै पुगिसक्यो। अब उमेर पनि 59 वर्ष भइसक्यो होइन। पार्टीमा अब सभापति भएँ
होइन, 59को उमेरमा त पार्टीमा त युवा नेता हो भनिँदो रहेछ नि होइन।
होइन, त्यो सोचला, तर मेरो आफ्नो मलाई त्यो त्यस्तो मलाई आफ्नो चाहिँ अब धेरै चिज अब जानुहुन्न भने मलाई यति भयो भने पुगेको जस्तो लाग्छ।
हो, एक्ज्याक्टली।
तर पार्टीले भोलि अब र पार्टी मेरो साथीहरू जस्तै अघि भने त्यो अब कालो झन्डा देखाउने जस्तो पार्टीको साथीको त भर छैन होइन। अरू साथीहरूले जुन दिएको अनुसार चाहिँ र पार्टीमा अरू साथीहरूले सहयोग गरेको अनुसार चाहिँ अब मैले फेरि पनि साथीहरूको लागि पनि म पार्टीमा लागेर मैले सहयोग गरेर साथीहरूलाई पनि जिताउनु पर्छ र म सकेसम्म साथीहरूलाई उठ्नुहोस् भनेर मैले मान्यमा साथीहरूलाई गर्छु। साथीहरूले यति सकिँदैन तपाईँ उठ्नुपर्छ भनेर साथीहरूको सल्लाह र पार्टीले नै होइन तपाईँ नि आवश्यकता छ भन्यो भनेदेखि म फेरि उठ्नलाई पनि तयारी छु। र पार्टीको सबै साथीहरूलाई त्यो झन्डा देखाउने जस्तो साथी होइन कि इमान्दार पार्टी, नेपाली काङ्ग्रेसभित्र इमान्दार पार्टीको साथीहरू छ। मेरो इमान्दार म कसरी साथी छ भने जस्तै मसँग उठेको चाहिँ मेरो आदरणीय निवर्तमान पार्टी सभापति रामेछाप नगरपालिकाको मेयर मसँगै चुनाव उठेको, मेरो आदरणीय दाई कृष्ण महतज्यू दाई मैसँग चुनाव उठेको, उहाँहरूले अहिले मसँग लागेर राजनीति बुझ्ने मान्छे उहाँहरू हो।
लवश्री नेउपाने
मसँग कुनै मान्छे व्यक्तिगत रिस भएको भए उहाँहरू मसँग लाग्दैन थियो होला, ए मसँग मलाई चुनाव हराइदिएको त हो नि। उहाँहरूको त टिम टिम उठाउनु भएको थियो, जिल्ला कार्य समिति उठाउनु भएको थियो, महाधिवेशन उठाउनु भएको थियो, बागमती प्रदेश महाधिवेशन उठाउनु थियो।
प्रतिद्वन्द्वी
मेरो त कोही भी थिएन नि। मेरो त अगाडि म त 24 घन्टा अगाडि मेरो लेखबहादुर अहिले कार्यवाहक सभापति मसँग आएको न, उहाँहरूको त टिम उठाएको थियो।
स्वतन्त्रबाट हजुर उठ्नु भयो,
तर टिम उठाउँदाखेरि पनि मैले जितेँ। जित्दाखेरि उहाँहरूले राजनीति बुझ्यो, ओहो राजनीति त आफ्नो पार्टीको राजनीति छँदैछ, यो त पार्टीभित्र हार जित भइहाल्छ नि, तर हामी चाहिँ यो चाहिँ एकता हुनुपर्छ भनेर उहाँहरू दाईहरू दुईवटा अहिले मलाई वास्तवमा उहाँहरूले मैले अहिले कतिबार एकछिन बिर्स्यो, एक दिन बिर्स्यो दाईहरूले मलाई खोज्नुहुन्छ, ल पार्टीमा यस्तो भइरहेछ यसो गर्नुपर्छ भन्ने कुरो त्यो नि। पार्टीमा बुझ्ने मान्छे त लवश्री न्यौपाने र चाहिँ कृष्ण महत हो नि। अरू साथीहरू त छँदैछ, अरू साथीहरूले बुझ्ने साथीहरू छ, तर उहाँहरू त मसँग चुनाव लडेको साथी हो नि त। तर मसँग उहाँहरू चुनाव लड्ने त यो तरिकाले मलाई सपोर्ट गरेको छ भने त्यस्ता कालो झन्डा देखाउने सेतो झन्डा देखाउने त ए आए चाहिँ यी चाहिँ एउटाले भन्थ्यो अब यस्ता आउँछन् जान्छन्, त्यो आत्या फुस के त्यस्तोको छ, मलाई त्यो चिन्ता छैन।
हात्ती आए हात्ती आए। अब अन्तमा यहाँले मैले सोध्न बिर्सेको प्रश्न र यहाँलाई भन्न मन लागेको कुरा आम नेपाली र विशेष गरी रामेछापवासी जो चाडबाड पनि नजिकै रहेछ उहाँहरूलाई केही भन्नु छ भने कृपया।
सर्वप्रथम त यो जुन 47 घन्टा पानी परेर यत्रो देशलाई आर्थिक क्षति र मानिसहरू क्षति भयो, मृत्यु भयो, म मृत्यु हुनुपट्टि सम्पूर्ण जति अहिले भएको छ अब अझै गन्तीमा आएको छैन, सबैलाई म हार्दिक श्रद्धाञ्जली अर्पण व्यक्त गर्न चाहन्छु र बिरामीहरू घाइतेहरूपट्टि म स्वास्थ्यको लाभको म कामना गर्छु। र हामी दसैँको जुन यो दसैँले हामी सबैलाई देशवासीको नाममा, सबै जनताहरूको नाममा, सबै पार्टीहरूको नाममा म शुभकामना दिन चाहन्छु। र रामेछापको जनताहरू सबैलाई मैले दसैँको बेलामा जसरी हुन्छ बाटो खोलेर म आजबाट नै म चाहिँ कहाँ कहाँ म जानलाई तयारी छु, बाटोहरू कहाँ कहाँ छ, मैले हिजो चिनेको मेसिनहरू पनि पठाइदिएको छु। र मैले चाहिँ रामेछापमा चाहिँ यो दसैँको लागि म आफूले के के आवश्यकता पर्छ त्यहाँको जनताहरूलाई म दसैँभरि म जनताहरूको लागि कहाँ कहाँ बाढी पहिरो गएको पहिरो ठाउँ, कहाँ कहाँ बाटो खुलाउने कामहरू, दसैँमा चाहिँ ढुवाउने कामहरू कहाँ कहाँ के के छ, म सबै लागेर रामेछापलाई त छँदैछ। अरू अरू जिल्लाहरूको लागि म त आज रामेछाप मात्र मन्त्री त होइन, म त स्वतन्त्र जिल्लाको मन्त्री भएको हिसाबले मैले गर्ने कामहरू म एकदमै लागेर म काम गर्नेछु। सबै 77 जिल्लाको सम्पूर्ण राजनीतिक दलको साथीहरू, नेपाली काङ्ग्रेसको सम्पूर्ण केन्द्रीय कमिटीदेखि लिएर सम्पूर्णलाई म यो दसैँको शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद। समय र संवादको लागि विशेष आभार व्यक्त।
ल धन्यवाद। तपाईँले जुन मलाई इन्टरभ्यू लिनुभयो, तपाईँको टेलिभिजन
भूगोल पार्क अनलाइन
भूगोल पार्क अनलाइनलाई म दसैँको शुभकामना दिन चाहन्छु। तपाईँको यो भूगोलले चाहिँ धेरै नाम पनि राम्रो रहेछ तपाईँको, यसले राम्रो सबैलाई र काम गर्नुहोस्। पत्रकार साथीहरूलाई मेरो अनुरोध के छ भने पत्रकार साथीहरूले जथाभावी त्यतै लेखिरहेछ, लेख्दाखेरि के हुन्छ भने भोलि प्रमाण भएन भने गाह्रो हुन्छ। आज एउटा हिजो निर्णय, हिजो अस्ति एउटा निर्णय भयो, पत्रकारहरूलाई चाहिँ 3 महिना जेल हाल्ने अथवा उसले माफी माग्यो भने चाहिँ 7 दिनमै पनि छोडिदिने भन्ने कुरा।
छोडिदिनु।
अब अहिले कानुनहरू अलिक कानुन नियमहरू अलिक अप्ठ्यारो छ। म पत्रकार साथीहरूलाई पनि के छ भने सिस्टमभित्र बसेर चाहिने चिज, देशलाई फाइदा हुने चिज र चाहिँ त्यस्तो कामहरू तपाईँ पत्रकारले लेखिदिनु भयो भने राम्रो हुन्छ। र पत्रकारलाई मन पर्यो भने नराम्रो चिजलाई नि राम्रो बनाइदिने र राम्रो चिजलाई नि नराम्रो चाहिँ बनाइदिने तपाईँ पत्रकारहरूलाई मेरो अनुरोध। मैले जहाँ पनि पत्रकारहरू साथीहरूसँग मेरो यो चाहिँ अनुरोध, तपाईँहरूको चाहिँ राम्रो कामहरूको लागि राम्रो काम लेखिदिनुहोस् र नहुने काम कोही बेला चाहिँ नबुझिकन पनि धेरै पत्रकारले त सत्य तथ्य बुझेर पत्रकारले काम गरिदियो भने तपाईँहरू भोलि पत्रकार भोलि राम्रो हुनुहुन्छ। आज जस्तै अब चाहिँ ऋषि धमला माथि पुगेको छ, भोलि अरू अरू पत्रकार साथीहरू माथि पुगोस् होइन। र राज्यमा राम्रो काम गर्नु पायो भने तपाईँहरू पत्रकारले राम्रो व्यवहार दिएर भगवान्ले तपाईँहरू साथ दिन्छ। अब राम्रो कामलाई चाहिँ नराम्रो लेख्थिन्, नराम्रो कामलाई चाहिँ राम्रो लेख्थ्यो भने तपाईँहरू भगवान्ले पनि अलिकति हेर्दैन। म त अलिक धार्मिक क्षेत्रको मान्छे, म त अहिले अब म जनजातिको छोरो, म अब यी साउनमा पनि माछा मासु खान्न, म अहिले 16 शरदभरि पनि म 16 दिन माछा मासु म केही पनि खान्न। म अलिक धार्मिकपट्टि लागेको मानिस हो। त्यो हिसाबले तपाईँहरूलाई धर्मपट्टि अलिक विचार गरेर काम गरिदिनुहोस् पत्रकार साथीहरू भन्ने मेरो अनुरोध हो। ल धन्यवाद, नमस्कार, जय नेपाल।